सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज तपाईलाई प्लाइवुड कसरी बनाइन्छ भन्ने बारेमा चर्चा गर्दैछु। तपाईले बजारमा प्लाइवुड देखिरहनु भएको छ, तर प्लाइवुड चाहिँ एक किसिमले इन्जिन वुड हो। इन्जिनियरिङ प्रोसेसबाट चाहिँ वुडलाई एक फर्मबाट चाहिँ अर्को फर्ममा विभिन्न ग्लु लगाएर चाहिँ हामीले चाहिँ तयार पारिन्छ। आज म तपाईलाई प्लाइवुड कसरी तयार पारिन्छ भन्ने बारेमा चर्चा गर्दैछु। धेरैलाई चाहिँ कन्फ्युज पनि हुन सक्छ, यो बारेमा कोर्स सम्बन्धित पनि हुन सक्छ। वास्तवमा प्लाइवुड कसरी तयार पारिन्छ भन्ने बारेमा म चर्चा गर्दैछु। तपाईले भिडियोमा देखिरहनु भएको छ, एउटा लग छ, एउटा काठ छ, उत्तिसको काठ छ भने एउटा मेसिन छ। त्यो मेसिनमा हामीले उत्तिसको काठलाई हामीले चाहिँ लोड गर्छौँ। हेर्नुहोस्, यसमा हामीले उत्तिसको काठलाई लोड गर्छौँ र यसले चाहिँ एक प्रकारले स्लाइसिङ गर्छ। राम्रोसँग यसले चाहिँ स्लाइसिङ गर्दा गर्दै चाहिँ बाँकी रहेको चाहिँ एउटा काठको सानो टुक्रो, एउटा डन्डी जस्तो फालिदिन्छ लास्टमा। हेर्नुहोस्, र तपाईले यहाँ देखिरहनु भएको छ, स्लाइसिङ गरिसकेपछि चाहिँ हामीले विभिन्न साइज आकारहरूमा चाहिँ यसलाई चाहिँ यस्तो यहाँ स्लाइसिङ गरिसकेको भाग देख्नुहुनेछ। एक नम्बर चाहिँ हामीले चाहिँ लगको छनौट गर्नु पर्यो। दुईमा मेसिन चाहियो जसमा त्यो लगलाई काठलाई हामीले चाहिँ उत्तिसको काठलाई हालेका छौँ र यसरी स्लाइसिङ गरेर चाहिँ एउटा पत्र तयार पार्दछ। हेर्नुहोस्, त्यो काठ रौन्जेलसम्म सानो मसिनो डन्डी मात्रै बाहिर फाल्दछ। हेर्नुहोस्, यसरी बनिसकेपछि के गर्छ भने चाहिँ यसले हाम्रो कम्पनीको रिक्वायरमेन्ट अनुसार चाहिँ विभिन्न साइजहरूमा चाहिँ काटिन्छ। यहाँ कामदारहरूले काटिरहनु भएको छ। यो पछि चाहिँ क्लिपिङ गरिन्छ। हामीले चाहिँ कत्रो लामो बनाउने, पछि चाहिँ हामीले क्लिप भनेको चाहिँ यसलाई स्टिच लगाइन्छ र कति लामो बनाउने भन्ने बारेमा गर्छौँ र यसलाई भिनियर पनि भन्छ। जुन हामीले चाहिँ स्लाइस गरेर बनाइएको हुन्छ काठलाई हामीले स्लाइसिङको फर्ममा यो देखिन्छ, यसलाई स्मल भिनियर भनिन्छ। यो स्मल भिनियरमा हामीले कति एमएमको हाम्रो प्लाइवुड बनाउने हो त्यसलाई चाहिँ हामीले चाहिँ ग्लु लगाएर, ग्लुलाई स्प्रेडिङ अफ the glue भन्छ, ग्लु लगाएर पत्रलाई टाँस्ने काम गरिन्छ र त्यसबाट हामीले प्लाइवुड बन्छ। हट प्रेस, कोल्ड प्रेस भन्छ। पहिला कोल्ड प्रेस गर्ने, हट प्रेस गर्ने र अनि त्यहाँदेखि हाम्रो चाहिँ प्राप्त हुन्छ। यहाँ विभिन्न कामदारहरूले यो कम्पनी जस्तै अब भिनियर मात्रै निकाल्ने भनेको चाहिँ यो स्लाइसिङ गरेर त्यो टिम्बरलाई काठलाई स्लाइसिङ गर्यो र त्यसलाई चाहिँ विभिन्न साइजहरूमा चाहिँ काटेर राख्यो र ट्रकबाट चाहिँ कम्पनीमासम्म लग्यो। प्लाइवुड बन्ने कम्पनीले एउटा कुरो त यसरी सबै प्लाइवुड बनाउने कम्पनीहरूले चाहिँ यसरी लगबाट भनेको काठबाट नै प्रोसेस सुरु गर्दैनन्। कतिले कतिले यस्ता चिजहरू किनेर लान्छन् र मुख्य मैले भिनियर भन्छ, भिनियर स्लाइसिङ अफ the टिम्बरलाई भिनियर भन्छ। यसमा हामीले स्प्रेडिङ अफ the glue लगाएर कति एमएमको बनाउने, कति बाक्लो बनाउने त्योमा भर पर्दछ। हेर्नुहोस्, पहिला कोल्ड प्रेसिङ गरिन्छ, त्यसपछि हट प्रेसिङ गरिसकेपछि चाहिँ हाम्रो प्लाइवुड बन्ने काम सकियो। यसलाई इन्जिन वुड पनि भन्दछ। हेर्नुहोस्, त्यही हुनाले चाहिँ तपाईँले कन्फ्युज हुनु पर्दैन। हाम्रो चाहिँ अब भिनियर बनाउने मात्रै कारखाना छ भने जुन ठाउँमा चाहिँ हाम्रो लग छ, काठ छ, उत्तिसको काठ छ, त्यही ठाउँमा मेसिनलाई लिएर जान पर्यो र त्यो काठबाट चाहिँ स्लाइसिङ गरेर त्यसलाई काट्दा काट्दै पत्र बनाएर चाहिँ एउटा मजाको पत्र बनाइदिन्छ। र हाम्रो लग कसरी काट्ने भन्दा मेसिन अनुसारको लगहरू पनि हुन्छ र पछाडि यसलाई जोड्न र यसलाई काट्ने, सानो साँगुरो बनाउने, जोड्ने सबै गर्न मिल्छ। हेर्नुहोस्, त्यही हिसाबले अर्को इम्पोर्टेन्ट कुरा के हो भन्दा चाहिँ यो जब हामीसँग भिनियर अथवा स्लाइसिङ अफ the timber छ, त्यसपछि हाम्रो महत्त्वपूर्ण पक्ष के हुन्छ भने यसरी तयार पारिरहेकोलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ स्प्रेडिङ अफ the glue, यसलाई ग्लु लगाइन्छ, मेसिनले ग्लु लगाइदिएर यसलाई कति बाक्लो बनाउने, कति पातलो बनाउने भन्ने कुरो हुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यहाँ देखिरहनुपर्छ, यहाँ डन्डी फालिरहेको छ। स्लाइसिङ गरिसकेपछि बाँकी रहेको यो डन्डी छ, यो पनि दाउरामा जान्छ। हेर्नुहोस्, तपाईँले यहाँ चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ विभिन्न साइजहरूको ठ्याक्क ठ्याक्क कम्पनीलाई चाहिने, प्लाइवुड कम्पनीलाई चाहिने साइजहरू चाहिँ यहाँ निर्माण गरिएको छ, जसले गर्दा चाहिँ ट्रान्सपोर्टेसन गर्न पनि एकदमै सहज हुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ र मेटेरियल हो, उत्तिस काटेर यसरी ल्याइएको छ। हेर्नु, उत्तिस काटेर गोदाम जस्तो बनाएर राखिएको छ र जसबाट हामीले चाहिँ यसको स्लाइसिङहरू निकाल्ने, पत्रहरू निकाल्ने र कम्पनीलाई चाहेको अनुसारको चाहिँ यो पत्र अथवा भेनियर दिने भनिन्छ। हेर्नुहोस्, यो चाहिँ भयो। यो कारखाना जुन हामीले भिजिट गरेका छौँ बाम्ती देउराली रामेछाप जिल्लाको, यसमा चाहिँ मुख्य गरी चाहिँ यसमा चाहिँ भेनियर मात्रै उत्पादन गर्छ भने यो यसमा चाहिँ तराईमा लगेर प्लाइवुड कारखानासम्म लाने काम गरिन्छ। यो सूर्य विनायकतिर अथवा बनेपामा पनि कारखाना छ, त्यसमा लगेर चाहिँ अब प्लाइवुडमा कन्भर्ट गरिन्छ। हेर्नुहोस्, तर यसको प्लाइवुडलाई चाहिने एकदम प्युरिफाइड र मेटेरियल भनेको चाहिँ भेनियर हो र यसमा विभिन्न कामदारहरूले चाहिँ यो भेनियर तयार पारिरहेका हुन्छन्। हेर्नुहोस् मजाले, एक नम्बर भनेको त हाम्रो उत्तिसको हाम्रो काठ हो। यो उत्तिसको काठ चाहिँ र मेटेरियलको रूपमा प्रयोग गरिन्छ र एकदमै छिल्न पनि सजिलो, मिसिनलाई पनि एकदम छिल्न सजिलो हुने भएको हुनाले चाहिँ यसको महत्त्व धेरै नै छ। तपाईँले यहाँ प्रष्टै देख्न सक्नुहुनेछ। यसरी नै र मेटेरियल राखिएको छ भने 24 घन्टा चलाएर चाहिँ यसबाट चाहिँ भेनियर बनाइन्छ। भेनियरको मतलब काठलाई स्लाइसिङ गरिएको हो। यो पछि चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ हामीले एक नम्बरमा हाम्रो यो भेनियरलाई पिलिङ गरिन्छ काठलाई। अनि यो भेनियर बनिसकेको भनेको चाहिँ यो पत्र बनिसकेकोलाई हामीले क्लिपिङ गरेर टालेर चाहिँ क्लिपिङ गरिन्छ। अनि यसमा चाहिँ केही पर्सेन्ट मोइस्चर हुन्छ भने हामीले चाहिँ अब 10-12% मोइस्चरमा झारिन्छ भनेपछि चाहिँ भेनियर ड्राइङ गरिन्छ यसपछि। अनि त्यहाँपछि चाहिँ ग्लु स्प्रिडिङ गरिन्छ। हेर्नुहोस्, मैले अहिले भर्खरै देखिहालेँ। त्यसपछि चाहिँ कोल्ड प्रेसिङ गरिन्छ र हट प्रेस गरेर निकालिसकेपछि बल्ल कति एमएमको हामीले राख्न खोजेको हो त्यही अनुसारले हामीले भेनियरहरूको पत्र थप्दै जानुपर्दछ। र यसरी हामीले चाहिँ आवश्यक अनुसारको हाम्रो रिक्वायरमेन्ट अनुसारको प्रायःजसो खाटहरू चाहिँ 6x4 को हुने भए हुनाले चाहिँ 6x4 को चाहिँ बढी बनाइन्छ। डबल बेडको भेनियरको के अरे प्लाइवुड चाहियो भने चाहिँ अझ बढी नै हुनसक्छ, त्यो रिक्वायरमेन्ट अनुसारको हुन्छ। र एउटा फ्री साइज पनि बनाइन्छ। हेर्नुहोस्, यो सबै कम्पनीले गर्दछ, उसको डिमान्ड के छ त्यो अनुसार गर्दछ। यहाँ कामदारहरू जाडोको बेलामा मजाले आगो तापेर बसिरहनु भएको छ, तपाईँले राम्रोसँग हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, एकदमै राम्रो छ। ऊ त्यत्रो पत्र चाहिँ यो फाइनल प्रडक्ट चाहिँ छ। यहाँको भेनियरहरूको स्लाइसिङ हो। यो चाहिँ हामीले कम्पनीमा लान तयारी गरिरहनु भएको छ उहाँहरूले। त्यही हुनाले चाहिँ तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुनेछ, एउटा फरेस्ट छ, एउटा उत्तिसको जङ्गल छ, त्यसबाट चाहिँ हामीले चाहिँ लग तयार पार्दछौँ। अनि लग प्राप्त गरिसकेपछि जुन हाम्रो चाहिँ लग छ हामीले चाहिँ प्राप्त गरिसकेपछि त्यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ डिबार्किङ गरेर पनि गर्न सक्छौँ अथवा मेसिनले नै आफै डिबार्किङ गर्छ। हेर्नुहोस्, र आवश्यक साइजहरूमा कटिङ गरिन्छ, मेसिन अनुसारको कटिङ गरिन्छ। हेर्नुहोस्, त्यसबाट चाहिँ slicing of the timber भनेको चाहिँ के हो, भेनियर पिलिङ पनि भन्दछ, यसलाई चाहिँ छोडाउने भनौँ। त्यसपछि चाहिँ त्यो कति चाहिन्छ यसलाई क्लिपिङ गर्ने अथवा कतैलाई काटेर सानो बनाउन पनि सकिन्छ अथवा जोडेर ठुलो बनाउन पनि सकिन्छ। त्यसपछि चाहिँ यसमा पर्सेन्टेज, मोइस्चर पर्सेन्टेजलाई चाहिँ घटाउने, कतिपयमा चाहिँ 50, 60, 70% पनि फ्रेसको केसमा त 50% सम्म मोइस्चर हुनसक्छ, यसलाई 10% देखि 12% सम्म चाहिँ मोइस्चर घटाउने काम गर्छ। भेनियर ड्राइङ भनिन्छ। जब भेनियर ड्राइङ हुन्छ हेर्नुहोस्, हामीले चाहिँ बल्ल ग्लु स्प्रेडिङ गर्छौँ, ग्लु लगाउँछौँ, त्यो मेसिनले ग्लु लगाउँछ र यसले चाहिँ पहिला चाहिँ कोल्ड प्रेस गरिन्छ। कति हामीलाई चाहिँ पत्र राख्न परेको हो, एउटा 5वटा को मात्रै पत्र बनाउनु पर्यो भने सकिन्छ। यसरी पत्र बनाइन्छ र हामीले चाहिँ राख्दै गइन्छ। हेर्नुहोस्, र त्यति गरिसकेपछि चाहिँ हाम्रो चाहिँ हट प्रेसबाट आइसकेपछि चाहिँ त्यो फाइनल प्रडक्ट भएर निक्लिन्छ। अनि त्यसरी फाइनल प्रडक्ट निक्लिसकेपछि चाहिँ हामीले चाहिँ विभिन्न साइजहरूमा लोगोहरू हाल्छौँ अनि त्यसबाट चाहिँ प्याकिङहरू गर्छौँ र हाम्रो चाहिँ मार्केट कहाँ डिमान्ड हो त्योमा पुर्याउँछौँ। अहिले मैले अलिकति प्लाइवुड कारखानाले कसरी बनाउँछ त प्लाइवुड भनेर चाहिँ म भिजिट गरेको ठाउँको बारेमा चाहिँ अलिकति वर्णन गरेँ। भिडियो कस्तो लाग्यो तपाईँले चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला।
मैले जडीबुटीको भिडियो प्रसारण गरिरहेको छु र मैले काठ र जडीबुटीको भिडियो प्रसारण गर्छु। जहाँसम्म लाग्छ यो प्लाइवुड बनाउने प्रोसेस पनि तपाईँले स्पष्टसँग बुझ्नुहोला। एक नम्बरमा चाहिँ हामीले चाहिँ यो काठलाई चाहिँ हामीले मिसिनमा हाल्छौँ, जुन चाहिँ र काठ हुन्छ। यसलाई चाहिँ पिलिङ गर्ने प्रोसेस ल हाम्रो पिलिङबाट आएको चिजलाई चाहिँ भिनियर भन्छ। यसलाई भिनियरलाई नै विभिन्न साइजहरूमा राख्छौँ र कुनै कम्पनीहरूले चाहिँ मात्र भिनियर मात्रै बनाउने भएको हुनाले त्यसलाई चाहिँ ट्रान्सपोर्टेसन गरेर प्लाइवुड कारखानामा लान पर्यो। यता कि त त्यही सँगसँगै जोडिएको भिनियर प्लस प्लाइवुड कम्पनी छ भने त्यो प्राप्त भिनियरलाई चाहिँ त्यसलाई के गर्छौँ हामीले विभिन्न साइजहरूमा काट्छौँ, क्लिपिङ गर्छौँ। त्यसलाई विभिन्न जुन साइजमा चाहिएको हो क्लिपिङ गर्छौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ के भन्छ स्प्रेडिङ अफ the glue गराउँछौँ र कति एमएमको चाहिएको हो कोल्ड प्रेस अनि हट प्रेस गरेर चाहिँ बाहिर निकाल्छौँ। यी नै प्रक्रिया हो। तपाईँ भिजिट गर्न पनि सक्नुहुनेछ, नजिकैको प्लाइवुड कम्पनीमा कारखानामा गएर भिजिट गर्न सक्नुहुनेछ र यसको बारेमा इन्फर्मेसन लिन सक्नुहुनेछ। यदि तपाईँले यस्तै किसिमको भिडियोहरू मनपर्छ भने दामोदर गैरी लेक्चर्समा गएर मसँग सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। मैले यस्तै किसिमको भिडियोहरू राख्दै जानेछु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय देश, जय काठ। धन्यवाद।